नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। झापा 2 को बसपार्क क्षेत्रमा छैन चुनावी रौनक। गिरिबन्धु प्रकरणको जग्गा फुकुवा नभएको भन्दै उम्मेद्वारलाई प्रवेशमा रोक।
यो टेरिटोरी, यो बस पार्क टेरिटोरी भित्रै हामीले चाहिँ एनाउन्स।
रूपन्देहीका 5वटै निर्वाचन क्षेत्रमा उम्मेद्वारको घरदैलो कार्यक्रम तीव्र। पुरानाले बाचा पूरा नगरेको भन्दै मतदाता नयाँप्रति आकर्षित। 39 जना मात्रै मतदाता रहेको मुस्ताङको साङटा पुग्ने बाटो हिमपातले अवरुद्ध। बाटो खुलाउन गाउँपालिकाद्वारा डोजर परिचालन।
गरिरहेको छु र आज हाम्रो यो फर्स्ट दिनको काम हो।
र टी20 विश्वकप क्रिकेटको सुपर 8मा आज श्रीलंका र न्युजिल्याण्ड भिड्दै दुवै टोलीलाई सेमी फाइनल पुग्न जित्नै पर्ने दबाव। खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेसले चुनावी सभा गर्ने सम्बन्धी प्रसंगबाट। निर्वाचनको मिति नजिकै जाँदा नेपाली कंग्रेसले देशका विभिन्न स्थानमा चुनावी सभा गर्ने तयारी गरेको छ। कंग्रेसले फागुन 6 गते जनकपुरमा पहिलो चुनावी सभा गरी चुनावी प्रतिज्ञापत्र सार्वजनिक गरेपछि देशका विभिन्न स्थानमा पनि सभा गर्ने तयारी गरेको हो। फागुन 14 गते सुर्खेत, बाँके र रूपन्देहीमा गरी 3 स्थानमा चुनावी सभा हुनेछ। त्यस्तै पोखरामा फागुन 15 गते र काठमाडौँमा फागुन 17 गते चुनावी सभा हुनेछ। कोशी र सुदूरपश्चिममा हुने सभाको मिति अहिले तय भइसकेको छैन। यस्तै कोशी र सुदूरपश्चिम प्रदेशमा पनि सभा गर्ने तयारी गरेको छ। कंग्रेसले पहिलो चुनावी सभा जनकपुरमा गरेर चुनावी प्रतिज्ञापत्रका भिजन 10 सार्वजनिक गरेको थियो। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले देश संकटमा परेका बेला समाधान दिन सक्ने एकमात्र राजनैतिक शक्ति नेपाली कंग्रेस भएको दावी गरेका छन्। महोत्तरीको सदरमुकाम जलेश्वरमा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनले ऐतिहासिक परिवर्तनका प्रत्येक चरणमा कंग्रेसले नेतृत्वदायी भूमिका खेलेको दावी गरेका हुन्। निर्वाचन आयोगले तोके बमोजिम देशभर उम्मेद्वारले चुनावी प्रचार प्रसार गरिरहँदा झापाको क्षेत्र नम्बर 2 मा पर्ने बस पार्कमा भने उम्मेद्वारले प्रचार प्रसार गर्न पाएका छैनन्। बस पार्क क्षेत्रका मतदाताले मालपोत कार्यालयले रोक्का गरेको 51 बिघा जग्गा फुकुवा नभएको भन्दै उम्मेद्वारलाई प्रवेश निषेध गरेका हुन्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। दर्शक महानुभाव नमस्कार, म सन्तोष नेउपाने। यति बेला म झापाको क्षेत्र नम्बर 2 मा पर्ने यो बिर्तामोड र अर्जुनधारा क्षेत्रमा रहेको बस पार्क क्षेत्रमा रहेको छु। यो चाहिँ अहिले राष्ट्रिय राजनीतिको चर्चाको विषय बनिरहेको अवस्था छ। निर्वाचन आयोगले देशैभर उम्मेद्वार बनेकाहरूलाई मत माग्नका लागि र आफ्नो निर्वाचन प्रक्रियालाई अगाडि बढाउनका लागि उनीहरूले चाहिँ उम्मेद्वारहरूलाई समय अवधि उपलब्ध गराइसकेको अवस्था छ। तर झापाको क्षेत्र नम्बर 2 मा पर्ने यो बिर्तामोड र अर्जुनधारा नगरपालिकामा पर्ने यो बस पार्क क्षेत्रमा भने कुनै पनि राजनीतिक दलका उम्मेद्वार सहित स्वतन्त्र उम्मेद्वारहरूले यहाँ चुनावी गतिविधि गर्न पाएका छैनन्।
हजुर, अब प्रतिकार गर्ने नै अवस्था आयो हाम्रो। किन भन्दाखेरि यो हाम्रो 18-20 वर्ष बसोबास गरेको जग्गालाई दुई वर्षदेखि रोका भएर आइराखेको छ। यो चुनावी माहौलमा चाहिँ कुनै पनि सरकारले चाहिँ हामीसँग चुनाव लिनुहुन्छ भने चाहिँ हाम्रो अधिकारलाई दिनु पर्यो भन्ने मागसँगै हामीले होर्डिङ बोर्डहरू प्रत्येक क्षेत्र क्षेत्रमा राखेर बसेको देखिदेखि पनि उहाँहरूले अनदेखा गरेर यहाँभित्र छिर्नुभयो। हामी बाध्य छौँ यसमा, हामीले चाहिँ यहाँ आउनु पाउनुहुन्न भनेर भन्दा भन्दै पनि अहिले आएर हामीलाई हिपिकाज गर्नुभएको छ।
एक महिनादेखि यहाँ कुनै पनि यो बस पार्क क्षेत्रमा कुनै पनि राजनीतिक दलहरूले आफ्ना प्रतिबद्धता पत्र सहित झन्डा त्यसै गरी विभिन्न आफ्ना ब्यानरहरू राख्न पाइरहेको अवस्था छैन। यो 51 बिघा क्षेत्रफलमा राजनीतिक गतिविधि गर्न र उम्मेद्वारहरूलाई प्रवेश निषेध गरिएको अवस्था छ। किनभने बिर्तामोड बस पार्कको यो जुन 51 बिघा जग्गामा 3 दशक अघिसम्म नाच टी स्टेट प्रालीको बगान रहेको थियो र 2052 साल जेठ 8 गते चाहिँ मन्त्री स्तरीय निर्णयबाट चिया बगानलाई चाहिँ स्थानान्तरण गर्ने सहमति उपलब्ध गराइएको थियो। मन्त्री परिषदको निर्णयले मेचीनगर नगरपालिका स्थित बाहुनडागी क्षेत्रमा पर्ने क्षेत्रमा चाहिँ यहाँको बगानलाई स्थानान्तरण गर्नका लागि स्वीकृति दिएको थियो र हदबन्दी छुटमा पाएको जग्गा प्लानिङ गरेर बिक्री गर्न दिएको भन्दै मन्त्री स्तरीय निर्णय विरुद्ध सर्वोच्चमा रिट समेत परेको थियो।
हामीले यो विगत 2 वर्ष अगाडिदेखि जो सर्वोच्चको फैसलालाई चाहिँ त्यसलाई आधार मानेर चाहिँ यहाँको काम कारबाहीहरू ठप्प बनाइएको भनेर जो कर्मचारी तन्त्रले यहाँका दैनिक जीवनका चाहिँ धितो पास लगायत रजिस्ट्रेसन पासहरू सबै सबै ठप्प बनाइसकेपछि हामी आन्दोलित भएर यहाँका दसौँ हजार जनताहरू आएर चाहिँ हामीलाई एउटा समिति बनाएर तपाईँ आन्दोलन गर्नुहोस्, तपाईँहरू के के गर्नुपर्छ, न्यायिक लडाइँ लड्नुपर्छ कि होइन, नेताहरूका घर घरमा गएर हुन्छ कि राजनीतिक दललाई घचघच्याएर हुन्छ कि मालपोत हाकिम लगायत जिम्मेवार तालिकदार मन्त्रालयहरूमा गएर भन्सन गरेर हुन्छ कि यो खोल्नु पर्यो भनेर उहाँहरू जुन जिम्मेवारी दिनुभयो त्यो जिम्मेवारीलाई हामी वहन गर्दै तत्कालीन नेपाल सरकारका चाहिँ सभामुखज्यू, प्रधानमन्त्रीज्यू लगायत गृहमन्त्रीज्यू, भूमि सुधार मन्त्रीज्यू सबै सबैलाई भेट्यौँ।
600 भन्दा बढी पक्की घरहरू, त्यसै गरी 200 भन्दा बढी व्यावसायिक र अस्थायी संरचनाहरू पनि निर्माण गरिएको अवस्था छ। यहाँ करिब 2000 मतदाता रहेका छन्। सर्वोच्च अदालतको फैसलाले चाहिँ खासमा चाहिँ नछुने भए तापनि र सर्वोच्च अदालतले चाहिँ तेस्रो व्यक्तिमा गइसकेको यो 20औं वर्ष अगाडिको जुन जग्गा किनबेच भएर तेस्रो व्यक्तिमा गइसकेको निर्णय विरुद्ध चाहिँ यसरी मालपोत कार्यालय सहित राजनीतिक दलहरूले चाहिँ हचुवाका भरमा आफूहरूलाई दुःख दिएको यहाँका स्थानीयहरूले बताएका छन् र यहाँको जग्गाहरू चाहिँ किनबेच नहुँदा अथवा मालपोत कार्यालय झापामा चाहिँ रोका हुँदा आफूहरूको छोराछोरीको बिहेदान, त्यसै गरी छोराछोरीहरूलाई बाहिर पठाउन नपाइएको, ऋण खान नपाइएको, किनबेच गर्न नपाइएको, घर खर्चै चलाउन समस्या भएको भन्दै यहाँका करिब 600 भन्दा बढी घर परिवारहरू आन्दोलित बनिरहेको अवस्था छ, जसको कारणले गर्दा यहाँ उम्मेदवारहरूलाई पूर्ण रूपमा प्रवेश निषेध गरिएको छ। उम्मेदवारहरू यहाँ मत माग्नका लागि आफ्ना निर्वाचनका कार्यक्रम लिएर आउन सकिरहेको अवस्था छैन, जसले गर्दा पनि झापाको क्षेत्र नम्बर 2 को हकमा कुरा गर्ने हो भने यही समस्यालाई लिएर यहाँ ठुलो चाहिँ यो क्षेत्रको मत चाहिँ निर्णायक बन्न सक्ने पनि देखिएको छ। तसर्थ राजनीतिक दलहरूले बेलैमा तेस्रो पक्षमा गइसकेको र सर्वोच्चको फैसलाले समेत नछोएको यो जुन 51 बिघा क्षेत्रफलको जुन जग्गाको कुरा छ, यसलाई चाँडोभन्दा चाँडो समस्याको समाधान गर्न नितान्त आवश्यक भइसकेको छ। सन्तोष नेउपाने, झापा।
प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा रूपन्देहीको 5वटै निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूले घर दैलो कार्यक्रमलाई तीव्र बनाएका छन्। निर्वाचनप्रति खासै उत्साहित नदेखिएका मतदाता भने निर्वाचनका बेला उम्मेद्वारहरूले गरेका बाचाहरू पूरा नगरेको भन्दै आक्रोशित देखिएका छन्।
निर्वाचन नजिकिएसँगै उम्मेद्वारहरू घर दैलो भेटघाटमा व्यस्त छन्, तर पनि आम नागरिकमा चुनावको त्यति उत्साह देखिँदैन।
हामी अहिले यो विशेष परिस्थितिमा जुन भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो, त्यो आन्दोलनबाट एउटा नयाँ परिवर्तन आयो र तत्कालीन संसद विघटनपछि जुन फागुन 21 गते आम निर्वाचनको मिति घोषणा भयो, त्यो अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक पार्टी भएको दृष्टिकोणबाट चुनावमा उभियो र देशका 165वटा निर्वाचन चुनाव क्षेत्रमा अहिले राप्रपाका उम्मेदवारहरू सशक्त ढङ्गबाट उभिनु भएको छ, जितको सङ्घारमा हुनुहुन्छ र आम नेपाली जनताले अहिलेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा अर्को विकल्प छैन भन्ने त्यो दृष्टिकोण आम मतदाताहरूमा देखिन्छ।
समस्या यो बाटो घाटो पानी हेर्ने भएर भोट पाए गए, फर्कनु भयो, फर्केर यहाँ आउनेवाला छैन।
एबी न्युज खबरका लागि रमा जीसीका साथ दामोदर खनाल, रूपन्देही।
दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि कैलालीमा पनि उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। उम्मेद्वारहरू विभिन्न एजेन्डा लिएर मतदाताको घरदैलोमा पुगिरहेका छन्। कैलाली जिल्लाको समग्र चुनावी अवस्था र मतदाताहरूको अपेक्षाबारे हाम्रा सहकर्मी मंगल बास्कोटेले मतदातासँग कुराकानी गर्दै हुनुहुन्छ। अब लागौं त्यसैको प्रत्यक्ष प्रसारणको लागि कैलालीतर्फ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ यति बेला कैलालीमा छौँ। कैलालीको 5वटा निर्वाचन क्षेत्र यति बेला चुनावमय भएका छन्। निर्वाचन मिति नजिकिएसँगै उम्मेद्वारहरूले मतदाता रिझाउनको लागि घरदैलो अभियानलाई यति बेला आक्रामक बनाएको देखिन्छ। आफ्ना एजेन्डाहरू जनतामाझ प्रस्तुत गर्दै मत मागिरहेको अवस्था यति बेला छ। अझ भनौँ, कैलालीका 5वटा निर्वाचन क्षेत्रहरूमध्ये सबैभन्दा अझ रोचक भिडन्त कैलालीको 5 नम्बर निर्वाचन क्षेत्र अझ बढी रोचक देखिन्छ, किनकि डोटीबाट निर्वाचन लड्दै आएका पूर्व मन्त्री प्रेम आले अहिले नेपाली कम्युनिस्ट पार्टीबाट निर्वाचन लडिराख्नु भएको छ। हिजो नेपाली कङ्ग्रेस र एमाले जितेको र नेकपा माओवादी जुन साबिकको थियो र समाजवादीको जो गठबन्धन छ त्योभन्दा अगाडि माओवादीले कुनै पनि ठाउँमा 5 नम्बरमा जितेको अवस्था थिएन। अब यो पटक एकदमै रोचक रूपमा लिएको छ भने यसै गरी निर्वाचन क्षेत्र नम्बर 4 को अवस्थामा पनि हिजोका सहयोद्धा लेखराज भट्ट र हरि चौधरी उत्सवको महाभिडन्त त्यहाँ देख्न सकिन्छ, किनकि पूर्व मन्त्री र राष्ट्रिय सभा भइसकेका पूर्व मन्त्री लेखराज भट्ट र राष्ट्रिय सभा सदस्य भइसकेका हरि चौधरी उत्सव बीचको लडाईँले पनि अझ कैलाली 4 अझ चुनाव तातेको छ र अझ रोचक बनेको छ। यसै गरी कैलालीको निर्वाचन क्षेत्र नम्बर 1, अझ भनौँ निर्वाचन क्षेत्रमा 1 नम्बर रेशम चौधरीको किल्लाको रूपमा हेरिएको छ। हिजो भूमिगत जीवन बिताइरहँदा रेशम चौधरीले 2074 सालमा निकै ठूलो मतान्तरले आफूलाई विजय गराएका थिए। त्यो सँगै रेशम पत्नी रञ्जिता श्रेष्ठले 2079 सालको निर्वाचनमा ढकिया चिन्हबाट निर्वाचन जितेकी थिइन् भने अहिले फेरि नयाँ मोड लिएको छ। रेशम चौधरीको उम्मेदवारी खारेज भइसकेपछि त्यहाँ अहिले थारू समुदायको बाहुल्यता रहेको निर्वाचन क्षेत्र नम्बर 1 मा यति बेला रामलाल डगौरा थारू, जो आफ्नो कार्यकाल नसकिँदै टिकापुर नगरपालिकाको मेयरबाट राजीनामा दिएर अहिले निर्वाचनमा होमिरहेका छन्। निर्वाचन मतपरिणाम आफूतिर पार्नका लागि नेपाली कम्युनिस्ट पार्टीको झन्डा बोकेर अहिले घर दैलो अभियानमा धाइरहँदा यसै गरी नेकपा एमालेका द्वारिका नेउपाने र नेपाली कङ्ग्रेसका जनकराज चौधरी, जो जनकराज चौधरी हिजो मन्त्री भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। यसै गरी चुनाव निकै कुराकानी गर्दै जाँदा 2 नम्बर क्षेत्रमा पनि यस्तै छ। 2 नम्बर निर्वाचन क्षेत्र नम्बर 2 मा
दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि कैलालीमा पनि उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्रता दिएका छन् र यसै विषयमा हाम्रा कैलाली खबरदाता मंगल बास्कोटेले त्यहाँ मतदातासँग कुरा गरिरहँदाखेरि प्राविधिक समस्याको कारण हामी जोड्न सकेनौं। अब बाँकी प्रसंग। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 5 साङता मतदान केन्द्र जाने मुस्ताङ डोल्पा सडकको हिउँ मंगलबारदेखि पन्छाउन सुरु गरिएको छ। हिमपातको कारण गत आर्थिक 10 गतेदेखि पूर्ण रूपमा अवरुद्ध अवस्थामा रहेको सडक निर्वाचनको लागि खुलाउन लागि हो। निर्वाचनलाई यातायात सहज बनाउन बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाले दुईवटा डोजर भाडामा लिएर हिउँ पन्छाउन सुरु गरेको हो।
हिउँ र अस्तिको हिउँले चाहिँ मुस्ताङ डोल्पा त्यसको चाहिँ बाटो चाहिँ अवरुद्ध थियो। त्यसको लागि चाहिँ हामीले पहिला पनि खोल्ने धेरै प्रयास गर्यो। कार्तिकमै हामीले यहाँ 3 दिन लगातार काम गर्दा पनि हामीले खोल्न सकेन र अहिले चाहिँ हामीले चाहिँ यहाँ गाउँपालिकाका तर्फबाट एउटा मेसिन र हाम्रो सडक डिभिजन एउटा मेसिन दुईवटा मेसिन गरेर चाहिँ हामीले अहिले बाटो खुलाउने चाहिँ हामीले काम गरिरहेको छु र आज हाम्रो यो फर्स्ट दिनको काम हो। अब हामी लगातार हाम्रो यहाँ हिउँ मात्रै हामीले लगभग 8-9 किलोमिटर जति हिउँ फाल्नुपर्नेछ। सान्दाको पनि यो अब चुनाव नजिकै।
आउँदै गर्दाखेरि यो सान्ताको मतदानको लागि पनि हामीले यो बाटो खुलाउनै पर्ने आवश्यक देखेकोले हुँदैन चाहिँ हामीले चाहिँ यो बाटो चाहिँ अहिले छिट्टै खोल्ने प्रयास हामी गरेछौँ।
जिल्ला प्रशासन कार्यालय, जिल्ला सुरक्षा समिति, जिल्ला निर्वाचन कार्यालय र मुख्य निर्वाचन कार्यालयले मौखिक अनुरोध गरिएपछि सडकको हिउँ पन्छ्याउन सुरु भएको हो। साङता गाउँ मुस्ताङको सबैभन्दा पछि पत्ता लागेको गाउँ हो। यहाँको साङता गाउँमा पछिल्लो मतदाता नामावली अद्यावधिक हुँदा 39 जना मतदाता रहेका छन्। साङता गाउँमा जम्मा 13 घरधुरी मात्रै बस्दै आएका छन्। यही गाउँमा अवस्थित हिमाली आधारभूत विद्यालय मतदान केन्द्रको दूरी जोमसोमबाट करिब 40 किलोमिटर टाढा छ। जाजरकोटको सदरमुकाम भेरी नगरपालिका 4 स्थित बस पार्कमा रहेको सौरभ एन्ड गौरव इलेक्ट्रोनिकमा गैराती आगलागी भएको छ। आगलागीबाट इलेक्ट्रोनिक तथा कपडा पसलमा पूर्ण रूपमा क्षति पुगेको छ। रातिको समयमा बिजुली चुहावटबाट आगलागी भएको बताइएको छ। आगलागीबाट 40 लाख रुपैयाँ बराबरको क्षति पुगेको छ। आगो स्थानीय प्रहरी, नेपाली सेना लगायतको टोलीले 3 घण्टापछि नियन्त्रणमा लिएका थिए। आगलागी नियन्त्रणको लागि नगरपालिकामा दमकल नभएकाले समस्या हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम।
झापा 2 को बस पार्क क्षेत्रमा छैन चुनावी रौनक। गिरिबन्धु प्रकरणको जग्गा फुकुवा नभएको भन्दै उम्मेद्वारलाई प्रवेशमा रोक।
यो टेरिटोरी, यो बस पार्क टेरिटोरीभित्रै हामीले चाहिँ एनाउन्स।
रूपन्देहीका 5वटै निर्वाचन क्षेत्रमा उम्मेद्वारको घरदैलो कार्यक्रम तीव्र। पुरानाले बाचा पूरा नगरेको भन्दै मतदाता नयाँप्रति आकर्षित। 39 जना मात्रै मतदाता रहेको मुस्ताङको साङता पुग्ने बाटो हिमपातले अवरुद्ध। बाटो खुलाउन गाउँपालिकाद्वारा डोजर परिचालन।
गरिरहेछु र आज हाम्रो यो फर्स्ट दिनको काम हो।
र टी20 विश्वकप क्रिकेटको सुपर 8मा आज श्रीलङ्का र न्युजिल्यान्ड भिड्दै दुवै टोलीलाई सेमी फाइनल पुग्न जित्नै पर्ने दबाब। अब बाँकी खबर। फागुन 21 को चुनावको लागि मोरङ क्षेत्र नम्बर 5 मा राजनैतिक दल तथा उम्मेद्वारहरू दोस्रो चरणको घरदैलोमा व्यस्त भएका छन्। नतिजा आफ्नो पक्षमा पार्न मोरङ 5 का नेकपाका उम्मेद्वार शिवकुमार मण्डल, एमालेका मनोज अग्रवाल, रासोपाका आशा झा, जसपाका राजकुमार यादव लगायतका उम्मेद्वारहरूले घरदैलो अभियानलाई तीव्र बनाएका छन्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ। अहिले हामी यहाँ पृष्ठ दुईमा देख्न सक्छौँ, नेपाली कम्युनिस्ट पार्टी चुनाव चिन्ह तारा लिएर अहिले गाउँ गाउँमा प्रचार प्रसारमा चाहिँ अहिले तीव्रताका साथ अगाडि बढिरहेको छ भने त्यसै गरी अहिले गाउँ टोलमा सबै पार्टी जस्तै गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा लगायत अन्य पार्टीहरूले पनि उम्मेदवारी दिएपछि अहिले गाउँ टोलमा चाहिँ आफ्नो अभियानलाई चाहिँ निरन्तरता दिइरहेका छन् भने अहिले देशै चुनावी सन्दर्भमा अगाडि बढिरहेको अवस्था समेत रहेको छ, जसले गर्दाखेरि विगतका चुनावहरूभन्दा यसपल्टको चुनावमा मोरङ क्षेत्र नम्बर 5 मा निकै नै प्रतिस्पर्धाको अवस्था रहेको छ भने यहाँ चाहिँ मुख्य गरेर 5 जनाको प्रतिस्पर्धा रहेको चाहिँ स्थानीयहरूले समेत बताउँदै आइरहेका छन् भने अहिलेसम्मको अवस्थामा भन्ने भने नेपाल कम्युनिस्ट पार्टीका शिवकुमार मण्डल, त्यसै गरी नेकपा एमालेबाट मनोज अग्रवाल, त्यसै गरी नेपाली काङ्ग्रेसबाट फुलकुमारी लालवानी, त्यसै गरी जसपाबाट राजकुमार यादव, राष्ट्रिय स्वतन्त्र पार्टीबाट आशा झाले पनि उम्मेदवारी दिइसकेपछि अहिले घर दैलो अभियानलाई चाहिँ तीव्रताका साथ अगाडि बढाइरहेका छन्, जसले गर्दाखेरि अहिले हामी यहाँ पृष्ठभूमिमा देख्छौँ अहिले घर दैलो अभियानलाई चाहिँ थप सशक्त बनाएर चाहिँ कार्यक्रमलाई चाहिँ सबै पार्टीले आफआफ्नो नारा बोकेर चुनावी भाषण बोकेर चाहिँ अहिले घर दैलो अभियान गरिरहेका छन्।
त्यतिखेर त केही गर्न सकेन। अब अहिले भन्छ नयाँ सरकार बनाउँछु भनेर, त्यो त भन्ने समर्थन नै भएन। अब त हामी यसो भनिराखेको छु कि नयाँतिर हेर्दा चाहिँ राम्रो, यो आश्वासन मात्रै दिएर साध्यै हुँदैन। अब मै अब हेर्नु न 12 क्लियर गरेको मान्छे, अब मेरो नै 35-36 भइसकेछ, न त कतै जागिर न त केही न त केही, आफ्नै व्यापार बिजनेस गर्ने हो, खाने हो। नेताको पछाडि किन हिँड्ने हो? जुनसुकै नेता होस् पछाडि चाहिँ नहिँड्नुहोस्, आफ्नै लागि गरौँ क्या। त्यो अरूको लागि सोचेर पनि साध्यै छैन। आज चुनावको बेला हामीलाई खोज्छ, चुनाव सिद्धिएपछि ऊ कहाँ को कहाँ त्यो समर्थन नै गर्दैन। त्यस्तालाई सहयोग नगर्दा नै राम्रो।
यहाँ जुन अहिले हामीले पनि देखिरहेका छौँ, अहिले नेपाल कम्युनिस्ट पार्टीले चाहिँ आफ्नो कार्यकर्ताहरूलाई लिएर चाहिँ घर अभियानमा, घर दैलो अभियानमा चाहिँ निरन्तरता लागिरहनु भएको छ। जुन चाहिँ अहिले हामी यहाँ पृष्ठभूमिमा देख्न सक्छौँ। अहिले यो चाहिँ रङ्गेली नगरपालिका वडा नम्बर 7 को लप्टोलीमा हामीहरूले यहाँ जुन देखिरहेका छौँ, लप्टोलीमा छौँ। त्यसै गरी मोरङ क्षेत्र नम्बर 5मा भन्नुपर्दाखेरि रङ्गेलीको वडा नम्बर 4, 5, 7 र 6 पाँचवटा वडाहरू चाहिँ अहिले यस क्षेत्रमा पर्छ भने कि वडाहरू चाहिँ मोरङ क्षेत्र नम्बर 2मा नै पर्ने गर्दछ। अहिले चुनावी एकदम सरगर्मी बढिरहेको अवस्था समेत रहेको छ। यस विषयमा हामीले टोल टोलमा गएर, गाउँ गाउँमा गएर चाहिँ स्थलगत रिपोर्टिङ समेत गर्दै आइरहेका छौँ। मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।
दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि कैलालीमा पनि उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। उम्मेद्वारहरू विभिन्न एजेन्डा लिएर मतदाताको घरदैलोमा पुगिरहेका छन्। कैलाली जिल्लाको समग्र चुनावी अवस्था र मतदाताहरूको अपेक्षाबारे हाम्रा सहकर्मी मंगल बास्कोटेले मतदातासँग कुराकानी गर्दै हुनुहुन्छ। अब लागौं त्यसैको प्रत्यक्ष प्रसारणको लागि कैलालीतर्फ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
देशको जनमत, नेपाली मनको मत, साथमा।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
किनकि प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Marina Impex suits you the best. Available at all our showrooms.
प्रसारण इलेक्सन एक्सप्रेस लाइभ ठाउँको ठाउँ। यति बेला हामी कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 मा छौँ। चुनाव मिति नजिकिएसँगै चुनावी सरगर्मी यति बेला बढेको छ। चुनाव मिति नजिकिएसँगै उम्मेद्वारहरूले आफ्नो प्रचार प्रसारलाई अझ आक्रामक शैलीमा घर दैलो अभियानमा रूपान्तरण गरेका छन्। जनताको घरमा जाने, दैलोमा जाने, खुट्टा ढोक्दै आफ्ना प्रतिबद्धता व्यक्त गर्दै उनीहरूले मत मागिरहेको अवस्था छ। यति बेला निर्वाचन मिति नजिकिएसँगै जनतामा भने निर्वाचनप्रति खासै सन्तुष्टि देखिँदैन। जनताको आवाज यति बेला हिजोको शैलीमा विकास निर्माणलाई हेर्ने हो भने अझै पनि जनता यो निर्वाचनसँग उत्साहित देखिँदैनन्। यसै क्रममा आज हामी कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 मा छौँ। मेरो पछाडि पृष्ठभूमिमा मतदाताहरू देखिराख्नु भएको छ। हामी उहाँहरूसँग यो निर्वाचनको विशेषमा कुराकानी गर्दैछौँ। नमस्कार।
नमस्कार, मेरो हरिप्रसाद देवकोटा।
हजुरको नाम? ए, हरिप्रसाद देवकोटा। के छ अब अहिले त निर्वाचन मिति नजिकियो होइन, मतदाताको माझमा जनताहरू आउने क्रम त जारी छ। यहाँहरूसँग मत माग्न आउनु भयो कि भएन नेताहरू?
मत माग्न त आउनुभयो र अहिले 35 वर्ष भयो मत माग्ने काम मात्रै छ, जनतालाई कुनै विकास छैन, कुनै निकास छैन, ढल छैन, यहाँ कुनै सुविधा छैन र स्वास्थ्य शिक्षा कुनै छैन। अहिले त्यो भएर सबै जनताहरू निराश छन्। अहिले यो पुरानाबाट त झनै दिक्क भएर अब जनताहरूले भन्ने ठाउँ पनि केही छैन।
अब आउने प्रतिनिधिले के गरिदिनुपर्छ, अबको विकास के हुनुपर्छ भन्ने जस्तो लाग्छ यहाँलाई?
जनताको अहिलेको आउने प्रतिनिधिले सबभन्दा जो यहाँभन्दा अगाडि यिनीहरूले आफ्नो मात्रै हेर्ने काम गरिरहेको छ, त्यो नभएर समग्र जनतालाई स्वास्थ्य शिक्षा समग्र विकासको लागि हेरिदिनुपर्छ भन्ने हो। अब यहाँभन्दा अगाडि यिनीहरूले आफ्नो आशे दासे आफ्नोलाई जे गराउनु छ, ढल निकास बाटो घाटो आफ्नो मात्रै हेरे, अब त्यो नहोस् र यहाँभन्दा पछाडि जनता माझ गएर जनताका समग्र विकासहरू गर्नु परोस् भन्ने हाम्रो आशा हो।
धन्यवाद। हजुरको नाम?
मेरो नाम भक्त टमट्टा हो, यहाँ वडा नम्बर 1 भुरुवा।
निर्वाचन मिति नजिकियो होइन, यो निर्वाचनबाट कतिको उत्साहित हुनुहुन्छ यहाँ?
हजुर हजुर। म निर्वाचन अनुसारबाट तपाईँको के छ भन्दाखेरिमा म हजुरको अहिले 52 सालको उमेर भयो। मैले पञ्चायती व्यवस्था पनि मैले भोट हालेँ।
अनि माओवादीलाई हाले, एमालेलाई हाले, काङ्ग्रेसलाई हाले, हाल्दा हाल्दा पनि हाम्रो कुनै चिज पनि हाम्रो हाल्छु हाल्छु गर्छु गर्छु भन्ने अनि कामै विकासै नगर्ने। हाम्रो भनेको चाहिँ यहाँ आएर पछि पहिला आउँदाखेरि भोट माग्दा नै खुट्टामा ढोक गर्ने, पछि हाम्रो चाहिँ कुनै चिज पनि सुनाइ नगर्ने। अनि हाम्रो यो बाटोमा घरपेल हाल्ने भनेको यो बाटोमा यहाँबाट लङ्की चौकबाट यो बाटोमा तपाईँ पिच नगरे पनि पानी पिच गरिदिनुहोस् भन्दा भन्दा पनि हाम्रो कुनै चाहिँ काम भएको छैन।
असन्तुष्टि छ निर्वाचन आउँदाखेरि त्यति
मलाई सन्तुष्टि छैन सर।
हस्, धन्यवाद धन्यवाद। हजुरको नाम?
मेरो नाम कृपाराम जोशी।
अब त हजुर त बाल पनि पाएको भइसकेको छ, पाएको हिजोदेखि भोट गर्दै आउनुभयो होला होइन? हिजोको निर्वाचन र अहिलेको निर्वाचनमा के फरक पाउनु भएको छ कि
खास केही फरक छैन, जस्तोको तस्तै छ। नातावाद कृपावाद भइरहेको छ। अब खास हरिब गरिब हेरेर गरेकै छैनन्। जो आफ्नै चेलो, आफ्नै दाई, आफ्नै भाइ, आफ्नै मामा, आफ्नै चेलो गरेका छन्, सबै संसारीमा भएको छैन।
अब आउने अब प्रतिनिधि त आइरहेछन् भोट माग्न, यहाँको खुट्टोमा पनि खुट्टामा परेर दैलोसम्म पुगेका पनि छन्। अबको विकास चाहिँ यो अब आउने प्रतिनिधिले चाहिँ यो विकास चाहिँ गरिदिनुपर्छ हुन्छ नि एउटा खालको, त्यो के चाहनुहुन्छ?
अब खै पहिला पनि त्यस्तै भन्छ, हामी आएपछि गर्छौँ गर्छौँ भन्छ, पछि आएपछि त्यस्तै हुन्छ होइन। अब अहिले के गर्छन्, अहिले कोही नौलो युवा आएर गरिहाल्छु, त्यस्तै छ।
युवालाई एकचोटि पालो दिने
त्यस्तै छ।
यहाँनिर चाहिँ युवा पनि हुनुहुन्छ, जेनजी भाइहरू पनि हुनुहुन्छ। शुभ नाम?
मेरो नाम दिपेश देवकोटा हो।
दिपेश देवकोटा।
हजुर।
अहिले जेनजी जुन जेनजी आन्दोलनपछि अहिले यो 84मा हुने निर्वाचन अहिले 82मा भइरहेको छ होइन?
हजुर।
अब मतदाताको माझ, तपाईँहरूको माझमा यी नेताहरू भोट माग्न आए कि आएनन् अहिले?
अहिले आइरहन्, तर आफ्नो काम भइसकेपछि नेताहरू आउँदै आउँदैनन्। अहिले तिनीहरूको काम छ भोट माग्ने, जनतालाई उ गर्ने कि उत्साहित गर्ने, त्यसपछि आफ्नो काम भइसकेपछि आउँदै नआउने। विकासको नाममा केही गरे छैनन्। अहिले योपालि बालेन सरकारलाई हेरौँ के हुन्छ।
जस्तो छ नि, अब आउने जो निर्वाचनमा प्रतिनिधिहरू छन् होइन, यो प्रतिनिधिहरूले यहाँहरूको लागि अब जेनजी युवाकोहरूको लागि के गरिदिनुपर्छ जस्तो लाग्छ?
सबभन्दा पहिले त यो बेरोजगारी गर्नु पर्यो, युवालाई देशमै उ गरेर रोजगार सिर्जना गर्नु पर्यो।
रोजगारी सिर्जना होइन? धन्यवाद धन्यवाद। यति बेला अनि यहाँनिर एकदम पाएको व्यक्ति हुनुहुन्छ, हजुरको नाम?
नन्दन सिंहबहादुर।
अब निर्वाचनमा यहाँ अहिले कति पटक हुँदैछ भोट हालेको?
धेरै भइगयो अब कहिले भयो, 90 वर्ष भयो म मन्दिर।
90 वर्षको हुनुभयो।
90 वर्ष भइगयो।
अब यो चोटि भोट त हाल्नुहुन्छ नै होइन?
भोट त हाल्दैछौँ, अझ पनि हाल्ने।
निर्वाचन आयो, भोट अब हाल्ने दिन नजिकिया छ, कस्तो लागेको छ यहाँलाई?
कसो भन्छ अब, कसो हुने के हुने के के त्यो त जो भित्रै खुसी हुन हामीले भोट हाल्नु र भोट हालिदिन्छु अरू त्यो त
खुसी हुनुहुन्छ कि नै? खासै उत्साहित हुनुहुन्न?
छैन, केही उपाय हुँदैन, केही गर्दैन गर्ने के त अब।
अब तपाईँको वृद्ध हुनुहुन्छ, वृद्धका लागि, बालबालिकाको लागि, युवाहरूको लागि अबको आउने प्रतिनिधिले के गर्नुपर्छ?
त कहीँ अब यो उपाय गरिदिन्छ कि केही गरिदिन्छ कि होइन, कोही उपायलाई रोजगारी दियो भने यस्तो दियो भने त्यो राम्रो होला भनेर हामी सकिने हाम्रो केही पनि छैन।
दर्शकवृन्द, यति बेला हामी कैलालीमा छौँ। कैलालीका पाँचौटै निर्वाचन क्षेत्र यति बेला चुनावमय भएका छन्। चुनावको जुन दौडमा उम्मेद्वारहरू मतदातालाई आफूतिर पार्नका लागि रस्साकसी गरिरहेका छन्। मतदाताहरूलाई कसैले रोजगारीको ग्यारेन्टीका कुरा गरेका छन्, कसैले निर्वाचन क्षेत्र समृद्धिका कुरा गरेका छन् भने कसैले निशुल्क खानेपानी, निशुल्क शिक्षा, बाटोघाटो र विभिन्न खालका उद्योग धन्दा, कल कारखानाका पनि अहिले चाहिँ कुरा गरिएको अवस्था छ। तर यति राम्रा सुन्दर एजेन्डाहरू जनताका माझ उम्मेद्वारहरूले प्रस्तुत गरिरहँदा तर जनतामा भने खासै त्यति जुन उत्सुक, जुन एउटा खालको आनन्द आउनु पर्ने थियो, एउटा खालको उत्साह आउनु पर्ने थियो, त्यो भने जनतामाझ देखिएको छैन। किनकि पुराना आएका नेताहरूले, पुराना राजनीतिक दलका व्यक्तिहरूले हिजो पनि निर्वाचनका बेला यस्ता मतदाता माझ आफ्ना सुन्दर एजेन्डाहरू नपस्केका होइनन्। तर ती सम्पन्न नहुँदा, एजेन्डा कागजमा मात्रै सीमित हुँदा यति बेला जनता भने यो निर्वाचनसँग खासै त्यति जुन उत्साहित हुनुपर्ने हो, अब 21 आउँदैछ, फागुन 21 का लागि तयारी गरिरहेका जनता खासै उत्साहित भने देखिँदैनन्। कैलालीको माहौल निकै तातिएको छ। यति बेला हामी निर्वाचनका प्रत्येक गतिविधिहरूलाई हामी सम्प्रेषण गरिरहेका छौँ। कैलालीको माहौल यो छ शान्ति।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
देशको जनमत, नेपाली मनको मत, साथमा।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
किनकि प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Marina Impex suits you the best. Available at all our showrooms.
दर्शकवृन्द, चुनाव नजिकै गर्दा कैलाली जिल्लाको समग्र चुनावी अवस्था र मतदाताहरूको विचार विमर्शको विषयमा प्रत्यक्ष प्रसारण मार्फत खबरदाता मंगल बास्कोटेले जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसंग। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको लागि मोरङमा दुईवटा अस्थायी मतदान केन्द्र राख्न प्रदेश निर्वाचन कार्यालयले निर्वाचन आयोगलाई सिफारिस गरेको छ। अस्थायी मतदाताका लागि 5282 जनाको नामावली संकलन भएको र यसमा मोरङ कारागारका 164 जना कैदीबन्दीले समेत नाम दर्ता गराएका छन्। यसैगरी मोरङ कारागारमा रहेका कैदीबन्दीका लागि एउटा अस्थायी मतदान केन्द्र सिफारिस गरिएको हो। दुईवटा मतदान केन्द्र थप भएसँगै मोरङमा 306वटा मतदान स्थल र 890वटा मतदान केन्द्र रहने भएका छन्। निर्वाचनमा खटिने कर्मचारी र सुरक्षाकर्मीहरूको लागि आदर्श पुस्तकालयमा अस्थायी मतदान केन्द्र स्थापना गर्न सिफारिस गरिएको छ। निर्वाचनमा खटिने कर्मचारीहरूले भने आफू खटिएको मतदान केन्द्रमा नै समानुपातिक तर्फ मतदान गर्न पाउनेछन्। मोरङमा अस्थायी मतदाता नामावलीमा रहेका कर्मचारी, सुरक्षाकर्मी र कैदी बन्दी तथा वृद्धाश्रममा रहेका आश्रित नागरिकहरूले अस्थायी मतदान केन्द्रमा समानुपातिक तर्फ मात्र मतदान गर्न पाउनेछन्। दर्शकवृन्द, परराष्ट्र मन्त्रालयमा पत्रकार सम्मेलन भइरहेको छ। लागौं अब सोही सम्मेलनको प्रत्यक्ष प्रसारणको लागि सिंहदरबारतर्फ।
प्रत्यक्ष जारी नदिकन त्यो कानुनी प्रक्रिया चाहिँ अनुसन्धान प्रक्रिया सुरु हुँदैन भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। हस्, यति भन्न मैले मेरो चाहिँ प्रस्तुति यहीँ टुङ्ग्याएँ।
धन्यवाद महाशाखा प्रमुखज्यू प्रस्तुतिका लागि। अब हामी श्रम आप्रवासन तथा डायस्पोरा समन्वय महाशाखाका प्रमुखज्यूबाट थप प्रस्तुति सुन्छौँ, त्यस पछाडि क्वेसन एन्सर। सर।
नमस्कार सबैलाई फेरि पनि महाशाखा प्रमुखज्यूहरू, पत्रकार साथीहरू, यो सम्बन्धमा उहाँहरूले धेरै भनि नै सक्नुभयो। अहिले सुनिएन है, ल यो समस्या चाहिँ सुनिन्छ? यो समस्याको भोल्युम चाहिँ अब बढ्न सक्ने जस्तो पनि देखिन्छ, रिस्क फ्याक्टर पनि असाध्यै हाई छ। तर मानिसहरूले यो कुरालाई पछ्याउन नसक्दा, सूचनामा, सरकारी सूचनामा हेभिली डिपेन्ड हुन अथवा विश्वास गर्न नसक्दामा यो समस्याहरू अझै बढ्न जान सक्नेछ। त्यो अवस्थामा पत्रकार साथीहरूको भूमिका प्रभावकारी हुन्छ भन्ने हामीलाई लागेको छ। जस्तै जिल्ला स्थित कार्यालयहरू हेरौँ, सिडिओ कार्यालयमा जहाँ मान्छे पासपोर्ट लिन जान्छन्, जुन उद्देश्यले पासपोर्ट लिन गए पनि त्यहाँ चाहिँ पब्लिकली मान्छेहरूले थाहा पाउने अवस्था भयो। तपाईँहरूका कार्यालय, जिल्ला स्थित कार्यालयहरू मार्फत भनेदेखि एउटा सूचना प्रवाहको राम्रो स्रोत हुनसक्छ। अनि अब अरू के के हुनसक्छ, जस्तै अब हामीले मिलेर चाहिँ त्यस्तो अवेरनेस प्रोग्रामहरू कुनै ठाउँमा सञ्चालन गर्न सक्छौँ भनेदेखि त्यस्तो ठाउँहरूलाई पनि हेर्नुपर्ने अवस्था हुनसक्छ। अब अहिलेको सिचुएसन के छ भनेदेखि यो बाली प्रोसेसको सेक्रेटेरिएट चाहिँ ब्याङ्ककमा छ। त्यहाँको छलफलको अनुसार चाहिँ धेरै यो स्क्यामिङ सेन्टरहरूले चाहिँ सेटेलाइट फोनहरू युज गर्ने अनि त्यो फोनहरूसँग चाहिँ हाम्रो अहिलेको टेक्नोलोजीले समात्न नसक्ने, हाम्रोभन्दा एडभान्स टेक्नोलोजी समात्न सक्ने सम्भावना भएको कारणले गर्दा पनि यो सेन्टरहरू चाहिँ एक ठाउँमा अहिले बसिएको छ, त्यहाँको सरकारले धरपकड गर्ने फेरि अर्को ठाउँमा जान सक्ने र यसै गरी ठगीको सिरियल चाहिँ चढाइराख्न सक्ने सम्भावना छ भन्ने कुरासम्म पनि छलफल भएको थियो। भनेपछि यो चाहिँ हाम्रो मात्रै कन्सर्न होइन, यो अरू देशहरूको पनि कन्सर्न हो, धेरैको यस्तो समस्या छ। अब यसलाई कसरी अगाडि लिएर जाने भन्ने कुरो कोअर्डिनेसनको कुरो, त्यसमा चाहिँ तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ। जस्तै तपाईँहरूले अब सूचना निकाल के अरे पत्रिकामा अगाडि नै यस्तो खालको सूचनाहरूलाई लामो समय राखिदिइराख्नु भयो, बेला बेलामा ब्लास्ट गरिदिइराख्नु भयो भनेदेखि डेफिनेटली त्यसले भूमिका खेल्छ। अब यो सम्बन्धमा चाहिँ सरकारी पत्रकार क्षेत्र, सरकारी प्राइभेट सबैको जिम्मेवारी छ। कोअर्डिनेसन त्यसैले कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरो तपाईँहरूको सुझाव पनि आयो भनेदेखि त्यो अनुसार हामी अगाडि बढ्न पनि सहज हुन्छ। अब म चाहिँ अब डायस्पोरा डिभिजन भएको कारणले गर्दाखेरि यस्तो खालको समस्या चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ। अमेरिका जाँदाखेरि डङ्की रुटका कुरा पनि आउँछन्, त्यहाँ मान्छेहरू त्यसरी चाहिँ विभिन्न प्रलोभनमा स्मग्लिङ भएर मान्छे गइरहेका छन् भन्ने कुरा पनि आउँछन्। इभन त्यहीँको नजिकैको मुलुक कोरियामा पनि त्यस्तो समस्याहरू भइरहेछ। कोरियामै इन्टरनल्ली पनि हाम्रा नेपालीहरू फसिरहेका छन्। कतिपयले उनीहरूले आफ्नो परिचय दिँदैनन्, म यसरी जेलमा परेको छु भन्ने कुरो भन्दैनन्, तर नेपालीहरू विभिन्न रूपमा फसिरहेका छन्। भनेपछि स्क्याम सेन्टरबाट बच्न चाहिँ के गर्ने यो गेमबाट भन्ने कुरो एउटा चुनौतीको विषय भएको छ। अस्ति राति मलाई वाट्सएपबाट कहाँ जाने भनेर एउटा मेसेज आएको, त्यो मेसेजमा चाहिँ 75 जनाको मेसेज रहेछ, मैले त्यसलाई ब्लक गरेँ। भनेपछि त्यो जुनसुकै बेला पनि जसलाई पनि टार्गेट गर्ने रहेछ। अब हामीलाई त स्क्यामिङ भन्ने थाहा छ, तर सर्वसाधारणलाई थाहा हुँदैन। अनि त्यो गाउँको मान्छेले पनि जो मिडलम्यान भएर बसेको छ उसले त एकदम राम्रोसँग भनिदिन्छ। अनि हाम्रो चलन के छ भने सरकारले जुनसुकै सूचना भरपर्दो योग्य सूचना दिए पनि त्यसलाई विश्वास नगर्ने, तर गाउँको लोकल मान्छेहरूको सूचनालाई चाहिँ असाध्यै धेरै विश्वास गर्ने, किनकि भोलि पर्सि केही पऱ्यो भने त कनाउनु पर्ने उसैलाई हो भन्ने खालको छ। त्यो कारणले अलिकति यो चाहिँ यो रिस्कलाई मिनिमाइज गर्न अथवा चाहिँ यो स्क्यामिङ सेन्टरमा नजानु भनेर सचेतना जारी गर्नको लागि चाहिँ तपाईँहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ भनेर आज यो कार्यक्रम आयोजना गरेको हो। अब खास गरी जस्तै जहाँ जहाँ भिड हुन्छ, भिड हुने ठाउँमा डिस्प्ले गर्ने हो कि ठुलो बोर्डमा लेखेर यो यो ठाउँ नजानु। अब अर्को के छ भने वैदेशिक रोजगार विभागबाटै पनि म यहाँबाट गएपछि म फलाना ठाउँमा जान लागेको, म गएपछि वैदेशिक विभाग रोजगार विभागलाई पनि म दोष दिन्न, फलानालाई पनि दोष दिन्न भनेर व्यक्तिगत कबुलियतनामा गरेर गएको पनि भेटिएको छ। त्यस्तो चाहिँ सकेसम्म नगर्नु, आफै त्यो रिस्क लिएर त्यो के अरे अगेनामा चाहिँ अथवा अग्निकुण्डमा हाम फाल्ने काम चाहिँ नगरून् भन्ने हाम्रो चाहिँ कामना हो। मेरो साथीहरूले भनिसक्नुभयो, मेरो धेरै केही छैन। पछि क्वेसन एन्सरको क्रममा केही आएछ भने फेरि थपौँला। धन्यवाद।
Thank you Pushpa sir. प्रश्नोत्तर सुरु गर्नुभन्दा अगाडि एक दुईवटा कुरा म थप्न चाहेँ, केही प्रवृत्तिहरू। प्रवृत्ति नम्बर 1, यो सङ्ख्या बढ्दै गएको देखिन्छ। जस्तो 80-81 को आबमा 68 जना हामीले उद्धार गरेका थियौँ भने त्यसपछिको सालमा 156 जना र अहिले हालसम्म 168 जना पुगिसक्यो। भनेपछि यो ग्राफ बढ्दै गएको देखिन्छ। दोस्रो, कम्बोडियामा जुन उद्धारको पर्खाइमा भएका नेपालीहरूको सङ्ख्या मात्रै हेर्दाखेरि पनि 248 छ। कम्बोडियामा मात्रै, त्यो उद्धारको पर्खाइमा भएको कम्बोडियामा मात्रै हामीलाई आएको जानकारीमा 248 जना उद्धारको पर्खाइमा प्रक्रियामा हुनुहुन्छ। अनि तेस्रो प्रवृत्ति कस्तो देखियो भने भ्रमण भिसा, व्यक्तिगत भिसा, अघि हाम्रो सरले पनि केही कुराहरू यसको केही डाइमेन्सन्सहरू हाइलाइट गर्नुभयो। कस्तो खालको भन्दाखेरि कम्प्युटर र आइटीको ज्ञान भएको, उमेर 20s को, अनि अङ्ग्रेजी बोल्न जान्ने र त्यो खालको बिजनेस, त्यो खालको अनलाइन स्क्यामिङ गर्नलाई उपयुक्त व्यक्ति ती हुने भएको हुनाले त्यो उमेर समूह, त्यो खालको व्यक्ति, त्यो खालको ज्ञान, त्यो खालको ब्याकग्राउन्डको नेपालीहरू बढी गएको देखिन्छ। अर्को एउटा त्यो खालको प्रवृत्ति देखिन्छ होइन। अनि अर्को प्रवृत्ति के देखिन्छ भने यसमा फेरि मिक्स्ड छ, सबै खाले एकै किसिमको भिसा, एकै किसिमको टाइपबाट गएका छन्। कोही श्रम स्वीकृति लिएर गएका छन्, कोही श्रम स्वीकृति बिना गएका छन्, कोही भ्रमण भिजिट भिसाहरूमा गएका छन्, विभिन्न खालको यो मिक्स छ यो सङ्ख्या पनि। अनि अझै अर्को प्रवृत्ति के पनि देखिन्छ भने यहाँहरूले नोटिस गर्नुभयो होला, कोभिडभन्दा ठिक अगाडि ब्याङ्कक भिजिट गर्नेहरूको सङ्ख्या, नेपालीहरूको टोटल सङ्ख्या, उनीहरू हामीकोमा आउने भन्दा हाम्रो यताबाट उता जाने नै सङ्ख्या बढी भइसकेको अवस्था छ अहिले त। अनि अहिले पछिल्लो समयमा त्यो क्षेत्रमा जाने नेपालीहरूको सङ्ख्या पनि बढ्दै गएको छ, त्यो ग्राफ पनि बढेको छ टोटल। अब यही बिजनेसमा जान्छन् भन्न खोजे होइन, विभिन्न तरिकाले विभिन्न काममा जानेहरू हुने भए त्यो भोल्युम पनि ह्वात्तै बढेको देखिन्छ। र यी नै हुन् मूलत प्रवृत्तिहरू अहिले देखिएका। र यता म्यानमारपट्टि हेर्ने हो भने एउटा समस्या के देखिन्छ भने अघि हाम्रो सरले हाइलाइट पनि गर्नुभयो। यो ठाउँ त्यहीँको सरकारको पनि कतिपय अवस्थामा एक्सेसमा नभएको अवस्थाहरू, अर्को साइडमा पनि, यतापट्टिको साइडमा मात्रै होइन, अर्को साइडमा पनि, अनि सशस्त्र समूहहरूको कन्ट्रोलमा भएका कतिपय ठाउँहरू, अनि त्यहाँ जति पनि मान्छेहरू जति पनि यो काममा बिजनेसमा संलग्नहरू हुनुहुन्छ छन्, ती धेरैजसो विभिन्न देशका छन्, मिक्स छ त्यसमा पनि। त्यो सङ्ख्या पनि जस्तो त्यसमा भनौँ न चाइनादेखि, इन्डोनेसियादेखि, भियतनामदेखि, नेपालीदेखि, इन्डियनदेखि भनौँ न समग्र धेरै यही क्षेत्रका नेसनालिटिजहरू भेटिन्छ। अनि त्यो ठाउँहरू अलिक पर भित्रपट्टि पर्ने भएको कारणले गर्दा त्यो ठाउँमा जानलाई एक्सेसिबिलिटी जस्तो इभन एम्बेसिजहरूले चाह्यो भने पनि, त्यहाँको सरकारले स्वीकृति दियो भने पनि, सरकारले ल जाऊ र लगिदिन्छु भन्यो भने पनि जान नसक्ने खालको। फर इक्जाम्पल याङ्गुनबाट त्यही माओदी म्याउदी भन्ने ठाउँसम्म पुग्नको लागि पनि 12 घन्टा जतिको अफ रोड भनौँ न, बाटो पनि एकदमै त्यस्तै खालको, अनि त्यसमा पनि बिचबिचमा विभिन्न खालको स्वीकृतिहरू लिनुपर्ने, विभिन्न एजेन्सिजहरू एक्टिभ भएको नेसनल, उनीहरूको नेसनल एजेन्सिजहरू त्यस्तो खालको भन्दा पनि बढी। अनि त्यो अघि उहाँले भन्नुभएको जुन 18 जना पक्रिसकेको र जेलमा राखिएको, 1 वर्षको जेलमा भन्ने उहाँले जुन भन्नुभयो, उनीहरूलाई राखेको ठाउँ पनि 6 घन्टाभन्दा बढी 8 घन्टै लाग्छ। अहिले त झन् त्यो चेकिङ प्रोसेस त्यतापट्टि झन् त्यो सिक्युरिटी लगायतको कारणले गर्दा झन् टाढा, नजिक भए पनि टाढा जस्तो भइरहेको छ, 8-9 घन्टा लाग्छ। त्यो ठाउँमा दूतावासबाट जाने आउने, हामीले यहाँबाट हेर्दा त म्यानमार सानो देख्छौँ, तर त्यहाँभित्र जाँदाखेरि राजधानीबाट त्यो ठाउँसम्म जाने आउने लगायतको कुराहरू, अनि स्वीकृति लगायतको कुराहरू, सिक्युरिटी लगायतका कुराहरू, गएर पनि त्यसै गएर नेपाली जाँदैमा अथवा हाम्रो एमबिसीबाट कोही पुग्दैमा तुरन्त समस्या समाधान हुने विषय पनि भएन। यी खालका कुराहरू छन् होइन। र यी यसैको सेरोफेरोमा यी विषयहरूमै केन्द्रित रहेर यहाँहरूका कुनै जिज्ञासाहरू छन्, प्रश्नहरू छन्, कुनै सुझाव पनि छ, यसो गरौँ न भन्ने भने चाहिँ floor is open. Sir please please. हजुर।
दर्शकवृन्द, सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा पत्रकार सम्मेलनको हामी प्रत्यक्ष प्रसारणमा थियौं। अबको पालो एभिन्युज एट बिजनेस। चालु आर्थिक वर्ष 2082-83 को लागि तय गरिएको मौद्रिक नीतिको कार्यान्वयन सन्तोषजनक देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै मुद्रास्फीति नियन्त्रणमा रहनुको साथै विदेशी विनिमय सञ्चित लक्ष्यभन्दा धेरै माथि रहेको जनाएको छ। चालु आर्थिक वर्षको लागि वार्षिक औसत उपभोक्ता मुद्रास्फीति झण्डै 5%मा सीमित गर्ने लक्ष्य राखिएकोमा पहिलो 6 महिनामा औसत मुद्रास्फीति 1.70%मा सीमित रहेको छ। यस्तै कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित कायम गर्ने लक्ष्य राखिएकामा 2082 साल पुससम्म सञ्चित 18.1 महिनाको आयात धान्न पर्याप्त रहेको छ। राष्ट्र ब्याङ्कका अनुसार ब्याजदर करिडोरलाई व्यवस्थित बनाउने नीति अनुसार ब्याङ्क दर घटाएर 5.75% र नीतिगत दर 4.25% कायम गरिएको छ भने स्थायी निक्षेप सुविधा दर यथावत राखिएको छ। ब्याङ्किङ प्रणालीमा रहेको संरचनागत तरलता व्यवस्थापन गर्न राष्ट्र ब्याङ्कले 2082 साल पुस महिनामा पटक पटक गरी 2 खर्ब बराबर तरलता प्रशोधन गरेको छ। यस अवधिमा विस्तृत मुद्रा प्रदाय 13%ले वृद्धि हुने प्रक्षेपण गरिएकोमा पहिलो 6 महिनामा 5.4%ले मात्र वृद्धि भएको छ। निजी क्षेत्रतर्फ जाने कर्जा 12%ले बढ्ने अनुमान गरिएकोमा समीक्षा अवधिमा 3.8% मात्र वृद्धि भएको छ। ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रवाह हुने व्यक्तिगत अधिविकर्ष कर्जाको सीमा बढाएर 1 करोड कायम गरिएको छ। लघुवित्त वित्तीय संस्थाले धितोमा प्रवाह गर्ने कर्जाको सीमा 15 लाख रुपैयाँ पुर्याएको छ। साथै ऋणीको आवश्यकता अनुसार कर्जा भुक्तानी तालिका परिमार्जन गर्न सकिने व्यवस्था पनि गरिएको छ। अबको पालो कृषि खबर।
नारायणी लिफ्ट र खगेरी सिंचाई व्यवस्थापन आयोजनाले मूल नहरको 17 किलोमिटर सरसफाई र मर्मत कार्य सुरु गरेको छ। अहिलेसम्म 7 किलोमिटर नहर सरसफाई भइसकेको छ भने बाँकी 10 किलोमिटरको काम योजना अनुसार अघि बढाइँदैछ। गत असार, असोज र पुस महिनामा पानी छोड्दा नहरमा बालुवा जमेको हुँदा सरसफाई गरिएको हो।
सिजन अफ भइसकेपछि नहर सरसफाइको कामहरू हामीले अगाडि बढाइरहेछौँ। हाम्रो टोटल 9वटा जुन नारायणी लिफ्टको 9वटा शाखा मध्ये त्यो 9वटा शाखाको लास्ट भनेको केशरबागसम्म पुग्छ र यो पोखरा बस पार्कबाट सुरु भएर केशरबागसम्म चाहिँ हाम्रो टोटल 17 किलोमिटर नहर चाहिँ सफा गर्नुपर्ने छ। अब त्यसको लागि चाहिँ हामीले यो पुसमा गहुँबालीको लागि पानी चलाउनु पर्ने भएको कारणले गर्दा अलिकति चिसोको कारण केही समय अवरुद्ध भयो र अहिले चाहिँ सुचारू भइरहेको छ। अबको करिब 30 दिनमा हामीले नहर सफाइ कार्य सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। लागत खर्च चाहिँ 15 लाखको उपभोक्ता समितिसँग सम्झौता गरेर अगाडि बढाएका छौँ।
15 लाख खर्च गरेर पोखरा बस पार्कदेखि केशरबागसम्मको नहर सरसफाई भइरहेको छ। यस अन्तर्गत नारायणी लिफ्टबाट 4700 र खगेरीबाट 3900 हेक्टर जमिन सिंचाई हुँदै आएको छ। गर्मी समयमा मकै र अन्य बालीको सिंचाई सुनिश्चित गर्न नहर सफा गर्न लागि हो। निर्वाचनपछि काम सम्पन्न गरी सिंचाईको लागि पानी छोड्ने तयारी भइरहेको छ। यस आयोजनाबाट पश्चिम चितवनका करिब 1,25,000 जनता लाभान्वित हुनेछन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट।
देशको जनमत, नेपाली मनको मत।
देश
नयाँ जनादेश माग्दैछ,
नयाँ मत र नयाँ मतादेश खोज्दैछ,
नयाँ आदेश अनि नयाँ जनप्रतिनिधि रोज्दैछ।
र हामी हरेक निर्वाचन क्षेत्रबाट प्रत्यक्ष उपस्थित हुँदैछौँ।
प्रतिनिधि सभा
निर्वाचन विशेष प्रसारण,
देशको जनमतका साथ
हरेक निर्वाचन क्षेत्रबाट
ग्राउन्ड जिरो रिपोर्टिङ, निर्वाचनको हरेक आयामको विज्ञ बहस,
विश्लेषण,
अन्तर्वार्ता अनि तथ्य र तथ्याङ्कमाथि
सूक्ष्म सर्वेक्षण,
मतदाताको रुझानदेखि
मतदान
अनि मतपेटिका संकलन,
मत परिणामसम्मको
24 घण्टा पल पलको
खबर सम्प्रेषण,
सम्पूर्ण निर्वाचन गतिविधिमा राख्छौँ
तपाईलाई सबैभन्दा अगाडि।
देशको जनमत, नेपाली मनको मत।
इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ,
एक्सक्लुसिभ कभरेज मात्र एभिन्युज खबरमा। देशको जनमत, नेपाली मनको मत, साथ।
झापा 2 को बसपार्क क्षेत्रमा छैन चुनावी रौनक। गिरिबन्धु प्रकरणको जग्गा फुकुवा नभएको भन्दै उम्मेद्वारलाई प्रवेशमा रोक।
यो टेरिटोरी, यो बस पार्क टेरिटोरी भित्रै हामीले चाहिँ एनाउन्स।
रूपन्देहीका 5वटै निर्वाचन क्षेत्रमा उम्मेद्वारको घरदैलो कार्यक्रम तीव्र। पुरानाले बाचा पूरा नगरेको भन्दै मतदाता नयाँप्रति आकर्षित। 39 जना मात्रै मतदाता रहेको मुस्ताङको साङ्ता पुग्ने बाटो हिमपातले अवरुद्ध। बाटो खुलाउन गाउँपालिकाद्वारा डोजर परिचालन।
गरिरहेको छु र आज हाम्रो यो फर्स्ट दिनको काम हो।
र टी20 विश्वकप क्रिकेटको सुपर 8मा आज श्रीलङ्का र न्युजिल्यान्ड भिड्दै दुवै टोलीलाई सेमी फाइनल पुग्न जित्नै पर्ने दबाव। संयुक्त राष्ट्र संघको महासभामा युक्रेन सरकारले तयार पारेको रूस विरोधी प्रस्तावमा भएको मतदानमा अमेरिकाले भाग नलिई तटस्थ बसेको छ। मतदानमा अमेरिका सहित Armenia, Brazil, Hungary, Kazakhstan, Serbia र उज्बेकिस्तान गरी 51 देशहरू मतदानमा तटस्थ बसेका हुन्। मतदानमा कुल 107 देशले प्रस्तावको पक्षमा मतदान गरेका छन् भने रुस, बेलारुस, इरान र उत्तर कोरिया सहित 12 देशले विपक्षमा मतदान गरेका छन्। अबको पालो एभिन्युज एट स्पोर्ट्स।
आईसीसी टी20 विश्वकपको आजको खेलमा श्रीलंका र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। आज राति 7:15 बजेबाट कोलम्बोमा सुरु हुने खेलमा दुवै टिमले जित्नुपर्ने दबावमा छन्। पहिलो खेलमा वर्षाले अवरुद्ध भएपछि पाकिस्तानसँग अङ्क बाँडेको न्युजिल्यान्ड समेत पहिलो जितको खोजीमा छ। दुवै देश जितको खोजीमा रहेको यो समूहबाट सेमिफाइनल पुग्न श्रीलंकाले बाँकी दुई खेल जित्नै पर्ने दबावमा छ। सुपर 8 समीकरणमा श्रीलंका अङ्कविहीन छ भने न्युजिल्यान्डले एक अङ्क जोडेको छ। आजको खेल हारेमा श्रीलंका सेमिफाइनल दौडबाट बाहिरिनेछ। मंगलबार राति भएको खेलमा पाकिस्तानलाई 2 विकेटले पराजित गर्दै इङ्ल्यान्डले अन्तिम चारमा स्थान बनाइसकेको छ। अबको पालो खास खास खबर। नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार टीका लिम्बुले आफ्नो चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। एमाले पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दै बराह क्षेत्र धरान रामधुनी धरान सडक पूर्णता, धरान विष्णु पादुका आहाले चाँदी बजार सडक विस्तार तथा ताल सिमसार र धार्मिक क्षेत्रसम्म सहज पहुँच मार्ग निर्माण गर्ने योजना अघि सारेका छन्। नेकपा एमाले अर्घाखाँचीले नौ विकास र नौ नीति समेटिएको चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। उम्मेद्वार पीताम्बर भूषालले किसानलाई निवृत्ति भरण उपलब्ध गराउने, कृषि उपजको बजारीकरणको ग्यारेन्टी गर्ने तथा न्यूनतम समर्थन मूल्य तोकी सरकारले नै खरिद गर्ने लगायतको प्रतिबद्धता सार्वजनिक गरेका हुन्। दल वा उम्मेद्वारलाई निर्वाचन प्रचार प्रसारमा कुनै अवरोध गरेको पाइए 2 लाख बराबरको जरिवाना हुने भएको छ। प्रचार प्रसार गर्न वा मतदानको अधिकार प्रयोग गर्नबाट वञ्चित गर्ने उद्देश्यले बाधा अवरोध पुर्याउने वा पुर्याउन लगाउने वा थुन्से गर्ने वा गराउने कार्य गर्ने दण्डित हुने आयोगले स्पष्ट पारेको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशका पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लागेको छ। आज अपराह्न कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभाग तथा बाँकी प्रदेशको हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 32 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 1 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।